यो चाहिँ जुन घर छ तपाईँ जाँदै हुनुहुन्छ,
हजुर,
यो घर कसको?
जुन मेरो बुढीलाई भगाएर लगेको छु नि त्यसैको घर हो यो।
सबै थाहा छ नि त।
त्यही त
सपोर्ट दिनुभएको हुनाले उहाँले
कस्तो
सपोर्ट दिनुभयो भने त दुईजना सँगै रङ्गे हात पक्र्दाखेरि हामीलाई भन्नु पर्ने
हामीले
हामीलाई भन्नै पर्थ्यो, सँगै राखेर हामीलाई भन्नै पर्थ्यो के।
थियो नि त। खास गरी तपाईँले आफ्नो बुढी औँलालेर लानुभयो, लास्टमा तपाईँले इलाकाले झुट बोलिदियो।
उहाँले नै बिहान मलाई बिहान पुलिसले के भन्यो भने बिहान कुराकानी हुन्छ, तर एक्कासी मलाई एक्कासी त्यहाँदेखि
जे भने पनि तपाईँले रङ्गो हात पक्रिसकेपछि तपाईँले हामीलाई खबर गर्नुपर्ने हो कि?
तपाईँले हामीलाई खबर
तपाईँको
अनि तपाईँले मेरो बुढी म स्वीकार्दैन, जोसँग भेटेको छु त्यहीसँग मिलाइदिन्छु भनेको भए उसले जबरजस्ती गर्थ्यो?
गर्नुपर्ने कि त्यो टाइममा, होइन त?
गर्ने छैन नि त। खास चुतिया भनेको तपाईँ हुनुहुन्छ कि अहिले? पहिला गइरहेको छ, अझ पनि त्यही जोइ राख भन्छ कि इलाकाले।
अनि प्रहरीले जे सल्लाह दियो त्यही अनुसारले म गरेँ काम।
तपाईँ त्यस्तो होइन नि त, बच्चा होइन नि त, सय ठाउँ गयो कि जोइ ल्याउँदै स्वीकार्दै राख्दै गर्ने भने।
सबैले फसाउनु खोज्नु भएको र?
होइन होइन, त्यो फसाउन खोजे भए त म पहिल्यै फसाइदिन्थेँ होइन, त्यस्तो भनेकै छैन म फसाउँछु भनेर।
दर्शकवृन्द, यति बेला हामी गंगाराम थारू जो यति बेला पीडित हुनुहुन्छ, पीडामा पर्नु भएको छ, उहाँको श्रीमती किरण यति बेला सम्पर्कविहीन हुनुहुन्छ। भर्खरै मात्रै गंगाराम विदेशबाट फर्किनु भएको छ र यति बेला हामी यो पृष्ठभूमिमा देखिरहेको दृश्य गंगाराम थारूको श्रीमती किरणलाई लिएर जाने परशुराम, जो गङ्गारामका मिल्ने साथी थिए। यति बेला हामी परशुरामको घरमा छौँ र फ्रेममा देख्नुहुन्छ परशुरामको श्रीमती, जो उहाँ पनि यति बेला ठुलो तनावमा पर्नु भएको छ। भर्खरै मात्र छोरा जन्मिएको छ। यो बेलामा आफ्नो श्रीमानले छोडेर गइसके पछाडि अरू श्रीमती लिएर, अर्काको श्रीमती लिएर गइसकेपछि एउटा महिलालाई कति ठुलो तनाव हुन्छ त्यो हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ। तपाईँहरू के चाहनुहुन्छ?
विश्वासै टुटेछ के, आमा बुबाको विश्वास, आफ्नो छोरा भन्दै भी धेरै माया गरेको,
विश्वासै राम्रो गरेको हामीले
त्यति माया गर्नु तपाईँले।
ऋणमा ऋण सकाइदिएछ।
ओहो,
बिहे हामीले गरिदियो।
अब के के पुरा गरेको छैन, सबै पुरा गरेछ हाम्रो आमा बुबाले, एउटा काम मात लाग्यो,
सबै कुरा पुरा गर्दै मात लाग्यो होइन?
यहाँ के दिएछ रोलाई? एक जोडी कपडा दिन अलिक मुस्किल भएछ। तल इन्डियामा मैले सबै बिहा गरिदिएको, मैले उसलाई उनीहरूको टिकट अलग गरिदिएको।
बिचरा
आशै मरेछ मेरो त। के भन्ने हो, यस्तो अवस्थामा छोडेर जाने कोही।
राम्रो मान्छे त होइन नि त, तर
राम्रो मान्छे होइनन्।
अब एकचोटि विश्वास तोड्यो, अब घरिघरि त्यही गर्छ जस्तो मान्छु म त।
होइन नि। चलो।
तपाईँ यो घरमा आउनुहुन्थ्यो पहिला साथी हुँदाखेरि?
पहिला आउँथेँ म, यहाँ बस्थेँ, सँगै बसेर खान्थेँ, सबै गर्थेँ, साथीसँगै बसेर गर्थेँ, घर पनि लाग्थेँ म।
हजुर। अनि उता पनि लग्नुहुन्थ्यो साथीलाई, तर साथीलाई घर लग्नुभयो तपाईँले, आफै श्रीमतीमाथि आँखा लगायो, श्रीमतीले पनि साथीमाथि आँखा लगाइन्, अनि आफ्नो श्रीमती उडाइदियो।
विश्वासघात हजुर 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 हजुर
कतै अहिले यो घरमा को को हुनुहुन्छ? साथीको श्रीमती पनि, तपाईँको साथीको अर्को श्रीमती पनि आउनुहुन्छ।
यो हजुर यहीँ छ,
उहाँसँग भेटौँ त एकचोटि।
आउनु।
दर्शकवृन्द, विश्वास कसलाई गर्ने? आफ्नो घनिष्ठ साथीले नै आफ्नो श्रीमतीलाई लिएर हिँडिसकेपछि यति बेला गंगाराम थारू ठुलो तनावमा पर्नुभएको छ। तपाईँको नाम?
पूनम थारू।
पूनम थारू।
हजुर
अब अहिले तपाईँ ठुलो तनाव पर्नु भएको छ।
हजुर
तपाईँको जस्तो गंगाराम जो देखिराख्नु भएको छ, उहाँले भन्नुभएको छ कि तपाईँको श्रीमानले उहाँको श्रीमती लग्यो भन्नुभएको छ, हो यो कुरा?
हो।
कुरा भएको छैन तपाईँको श्रीमानसँग?
नै कुरा भएको छैन।
कस्तो खालको श्रीमान हो त? अब हजुरको बच्चा बल्ल जन्मिएको रहेछ, कति महिनाको भयो, कति दिनको?
यो 21 दिन हुन लाग्यो, 6 गतेको जन्मेको, वैशाख 6 गतेको। हजुर।
श्रीमान यहीँ घरमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
नै विदेश जानुभएको थियो, मलेसिया।
मलेसियाबाट कहिले फर्किनु भएको उहाँ?
भएको अब हप्ता हुन लागेको फर्केको। अब उहाँले त भन्नु भएन, मलाई चाहिँ खबर आएको हो कि उहाँ पुगेपछि भनेर, मलाई त थाहै थिएन।
ए, तपाईँले सोच्नुभयो श्रीमान मलेसियामा हुनुहुन्छ सोच्नुभयो।
मलेसियामै छ, अन्त ठाउँमा सिफ्ट भयो भनेर अब सम्पर्कविहीन भएको थियो। अनि मलाई अब दुःखमा पर्नुभएछ, त्यही भएर फोन गर्नुभएको छैन भनेर म चाहिँ ढुक्कै भएर बसेको। उहाँ 81 यहाँ पुग्यो भनेर खबर मात्रै पुगेको। अब
उहाँलाई थाहा थियो नि तपाईँको पेटमा उहाँको सन्तान, तपाईँको सन्तान छ भन्ने थाहा थियो?
हजुर हजुर सबै थाहा थियो,
सन्तान जन्मेको कुरा पनि थाहा थियो।
जन्मेको कुरा थाहा थिएन, म त प्रेग्नेन्ट छ भनेर सबै थाहा थियो।
अब यो बेला कसरी आफूलाई सम्हाल्नु भएको छ दिदी? अब हजुर ठुलो तनावमा पर्नुभयो, अब साथमा बच्चा पनि छ होइन, यति बेला आफ्नो श्रीमानको माया पाउनुपर्ने बेला हो नि त।
हजुर
तपाईँले आफ्नो श्रीमानको माया पाउनु भएन। अब एउटा महिलालाई कति ठुलो तनाव हुन्छ भने आफ्नो श्रीमानले अरूको श्रीमती अथवा अरू केटी लिएर हिँड्यो भने, आफूलाई सौदा थप्यो भने त्यो जस्तो ठुलो तनाव केही पनि हुँदैन।
हजुर
अहिले तपाईँ डबल तनावमा हुनुहुन्छ। अब भर्खरै तपाईँलाई त्यो पीडा पनि छ, भर्खरै सन्तान जन्माउनु भएको, कसरी सम्हाल्नु भएको छ आफूलाई?
हजुर। अब आफ्नो बच्चाको लागि पनि मैले आफूलाई सम्हालेँ। अब मैले अब थाहा थिएन कि यस्तै गरेँ होला, म अब विश्वास मानेन।
अब होला, अब लियो भने अब म उसँग कुराकानी होला तब बल्ल उसलाई म कुराकानी गरेरै अब यो विचार गर्छु। अब आँखाले हेरेको छैन, अब आएको छ कि नै, अब मलेसियामै छ। अब पुलिस स्टेसन गयो, पुलिस स्टेसनमा त्यही भन्छ, जबसम्म आएको छैन, प्रमाण छैन, तबसम्म तपाईँको घर बिग्रिन्छ नै त, तपाईँले आफ्नो घर आफै बिगार्नुहुन्छ भनेर पठाइदिनु भएको हो पुलिस स्टेसनदेखि भी। अब म त त्यही ढुक्कै भएर बसेको, मलेसियामै छ होला भनेर। खबर आएर भी के गर्ने, अब आफू यस्तो प्रेग्नेन्ट अवस्थामा छ, अब खोज्ने कता जाउँ म, आज छ कि भोलि छ।
हो त नि बिचरा।
मेरो डेट ओभर भएको थियो, डेट ओभर भएर म कता कता दुग्रेन उसको लागि, पतै नपाएको मलाई।
कठै बिचरा।
अब यसो गरेर एक्कासी सम्पर्कमा त आयो, तर घरमा आउने मान्दैन।
उहाँहरू त पोखरामा भेटिनु भयो अरे, मतलब रङ्गे हात नै पक्राउ गरे भन्ने कुरा गर्नुभयो।
हजुर
तपाईँहरूले हो नि होइन पोखरामा भेटाएको, सँगै भेटाउनु भयो दुवै, उहाँको श्रीमानलाई र तपाईँको श्रीमतीलाई सँगै भेटाउनु भयो।
हजुर, त्यो कुरा भी गरेको मैले, उहाँले स्वीकार नै हुन्न नि।
कुरा चाहिँ गर्नुहुन्छ तपाईँले श्रीमानसँग अहिले?
नै अहिले छैन, अहिले बन्द छ, सम्पर्कविहीन छ न, फोन केही लाग्दैन।
फोन लाग्दैन?
त्यही भएर शङ्का भएको हो मलाई भी। अब पहिले त अब उहाँले अब रङ्गे हात समात्नु भयो भने उहाँको बच्चा भी त्योसँगै, अब आफ्नो बच्चालाई त राम्रो गर्दैन, अर्कोको बच्चा कहाँ राम्रो गर्छ मैले भन्यो। त्यही भएर ऊ सम्पर्कमा आएको हो, अरू केही होइन। पुलिस स्टेसनमा त्यही भएर उसले आफूलाई समर्पण गरेको हो कि अब बच्चा उसले लगेर जान्छ अनि एक्कासी भाग्छ भनेर मलाई विश्वास थिएन कि अब यसरी विश्वासघात गरेर घरिघरि गर्छ भनेर मानेको थिइनँ मैले। अब विश्वासघात गरिहाल्यो, उनीहरूलाई त्यो बच्चासँग अलिक गाह्रो भएको हो कि। हजुर,
उहाँले त भन्नुभयो, तपाईँले सोद्धाखेरि किन यस्तो गरेको भनेर भन्दाखेरि के भन्नुभयो नि?
उहाँले स्वीकार्नु भएन, नै मैले गरेको छैन, अर्को कुरा किन सुन्छस्, मैले त्यसो गरेको छैन, मेरो साथीले मलाई फसाउने भनेर मलाई विदेशदेखि नै टर्चर गरिरहेको थियो भनेर भन्नुभयो।
के भन्नुभयो नि?
दुईजना बडाबुढीले मलाई टर्चर गरेको हो कि मलाई फसाइदिन्छु। मैले कति सोधेँ कि के कारणले फसायो तिमीले, उनीहरूको पैसा खाएको हो त्यही कारण उनीहरू फसाउनु लागेको हो भनेर मैले त्यति सोध्नुभयो। नै उसले भन्दै भनेन,
तपाईँ यता आउनु त एकचोटि, कुर्सी राख्नु त यहाँनिर राख्नु,
उहाँले स्वीकार्नु भएन, मैले कहाँ गर्छु यस्तो, म गरेकै छैन भन्ने।
ठिक छ, यता आउनु, यता आउनु। जस्तो यता भन्नु, यता यतै। जस्तो हजुरले त्यो कुरा सोद्धाखेरि तपाईँको श्रीमानले फसाउन खोजेको उहाँहरूले भन्नुभएको है, सबैले फसाउनु खोज्नु भएको र?
हजुर,
होइन होइन, त्यो फसाउन खोजेको भए त म पहिल्यै फसाइदिन्थेँ होइन, त्यस्तो भनेकै छैन म फसाउँछु भनेर। पैसा लगेछ बुढीले दिएछ भनेर त्यति मात्रै भनेको। थाहा भयो मलाई कि बुढीले तँलाई पैसा दिएछ भनेर, ल त्यति पैसा बरु फिर्ता गर्दै त्यति मात्रै भनेको, नत्र फसाउँछु भनेर त्यस्तो भनेको छैन सर म।
जस्तो तपाईँहरूले भनिराख्नु भएको छ नि, उहाँकै श्रीमानले नै लगेको भनेर भन्नुभएको छ, पोखरामा पनि देखियो भनेर भन्नुभएको छ, यो साँचो सबै कुरा साँचो हो?
हजुर हजुर हजुर, साँचो हो, म समातेको थिएँ तिनीहरूलाई, चौकीमा पनि हालेको थिएँ। चौकीमा हाल्दाखेरि अब त्यो पुलिसहरूले मलाई बोलायो राति, ल ठिकै छ रातभरि लग आफ्नो बुढीलाई सम्झा बुझा, भोलि कुराकानी हुन्छ।
चौकीमा पनि जानुभएको तपाईँहरू?
हजुर, चौकीमा पनि गएको थिएँ।
ए चौकीमा कहाँको चौकी पोखरामा कुन चौकी?
पोखरा त्यो दाना चौकी भन्छन् त्यो तालचोकभन्दा अलि अगाडि।
ल म त्यो बुझ्छु, त बुझ्छु।
मलाई झन् कहाँ।
पोखरामा त्यस्तो गयो भने म प्रहरीसँग पनि समन्वय गर्छु। अब हेर्नुहोस् तपाईँको श्रीमान, अब उहाँको साथी, तपाईँलाई थाहा थियो नि उहाँको साथी भन्ने कुरा आउनुहुन्थ्यो उहाँ पनि?
हजुर, थाहा थियो, थाहा थियो। हजुर, उहाँ आउनुहुन्थ्यो अनि पैसाको कारोबार गर्थ्यो साथी साथीमा। अनि उहाँ एक्कासी अब विदेश जानुभयो, मलाई थाहा थिएन विदेश जानुभएछ भनेर। पछि भन्नुभयो कि अब मेरो बुढाले उहाँ त विदेश जानुभएको छ अनि पैसाको कारोबार अब बुढीसँग हुन्छ भनेर अब बुढीलाई पठाइदिन्छु, मगर म आफ्नो साथीसँग फोन गरेरै हो, उसले भनेको मलाई पैसाको जरुरत छ, गङ्गाले भनेको पैसाको जरुरत छ अनि पैसा दिइदिनु भनेर। उहाँको बुढीलाई पैसा दिइरहन्थ्यो, ऊ आइरहन्थ्यो यहाँ पैसा माग्ने जाने गर्थ्यो, गरिरहेको थियो।
त्यो कुरा त मलाई थाहा छैन।
जस्तो विदेश पठाउनु भएको तपाईँ विदेश जानुभयो नि, पैसा
उहाँलाई यो कुरा थाहै थिएन।
हजुर हजुर, म ऋण काटेर गएको, साथीले होइन, त्यो गाउँको मान्छेले, गाउँको मान्छे।
ऋण काटेर जानुभएको? कसले दियो ऋण तपाईँलाई? तपाईँको साथीले दिएको? खोज ए भने साथीले ऋण खोजेर विदेश पठाएको त होइन हजुरलाई?
होइन होइन, अब त्यस्तो त्यो पैसा दिने लिने त मलाई थाहा थिएन होइन, तिनीहरूको के हो कस्तो हो, फोनमा के कुरा गरेर मलाई त्यस्तो थाहा छैन। तर म पछि थाहा पाउँदाखेरि उहाँलाई पनि सोधेँ, ल ठिकै छ यस्तो यस्तो हो, म पैसा त उहाँले पनि भन्नुभयो मलाई कि पैसा तिमीहरूको ऊ कुराकानी हुन्छ त्यही भएर सायद होला भनेर त उहाँले पनि मलाई भन्नुभयो क्या।
म भी ढुक्कै भएर बसेको उहाँको अब कुराकानी हुन्छ भनेर।
तर मलाई कुरा हुँदैन, पहिला त हुन्थ्यो होइन, तर त्यस्तो लेनदेनको कुरा भएन हाम्रो।
हो त नि, त्यही त धेरै पैसा हिनामिना गरेको भन्नुभयो उहाँहरूले।
हजुर, धेरै पैसा छ हाम्रो भी यहाँ, आफ्नो ऋण एउटा छिनाएको छैन भन्नुहुन्छ कि 3 लाख रुपियाँ पठाएछ, पठाएको छ नपठाने होइन, उहाँले पठाएको छ। तर मेरोमा भी हिसाब छ नि, मैले के के तिर्यो कहाँ कहाँ तिर्यो मलाई थाहा छ नि त।
हो
अब ब्याजे पैसा एउटा घटाएको छैन, अब समूहदेखि मैले आफ्नो नाममा निकालेछ ऋण, त्यो भी घटेको छैन अहिले। अब 1,41,000 30,000 यति कुछ बाँकी छ, मैले त्यो तिरिरहेछ नि त। समूहमा अब कति लाग्छ त्यो उसलाई पनि थाहा छ। अब उसले सिधा डाइरेक्ट भन्छ कि मैले 3 लाख पठाएको छ पैसा, मेरो पैसा यताउता गरेछ भन्छ दाइहरूले।
हजुरलाई भन्ने।
हजुर हजुर, मलाई इल्जाम लगाउनुहुन्छ, मलाई खोजीनीति गर्नुहुन्छ।
ए त्यो 3 लाख पैसा पठाएको त हुँदै होइन हो भन्नुभएको हुन्छ हजुरले।
हजुर, 3 लाख पैसा कहाँ छ, के गर्यो, मेरो ऋणै छिनाएको छैन भन्नुहुन्छ उहाँले।
तपाईँको सासु ससुराले के भन्नुहुन्छ त अब अहिले?
मेरो ससुरा मात्रै हुनुहुन्छ, सासू हुनुहुन्न।
ससुराले के भन्नुहुन्छ?
अब ससुरा अब टेन्सनमा छ, अब उहाँले के भन्नुहुन्छ। अब उहाँले त अब पहिले भी खोजीनीति गर, भर्खर हराउने टाइममा त खोजीनीति गर, मेरो छोरा जस्तो गरेर खोजीनीति गर भनेर भन्नुभएको हो।
एकछिन आउनु त हजुर, हजुर होइन को हो ससुरा?
त्यो जिम्मा लगाएर पनि त्यो चौकीबाट फेरि त्यहाँ
उहाँ हो मेरो बुवा,
यता आउनु त एकछिन बुवा।
दाइले झिक्नुभयो त्यहाँ चौकीबाट,
को दाइले?
उहाँको दाइले।
ए
हाम्रो जेठाजुले जित्नु भएको हो। मैले भन्नुभएको, अब मलाई बोलाउनु भएको थियो, पोखरा पुलिसदेखि फोन आएको थियो।
ए उहाँ पोखरामा।
हजुर,
पुलिसले मलाई के भनेको थियो कि जबसम्म त्यसको श्रीमती आउँदैन तबसम्म हामी छोड्दैनौँ भनेर त्यसले मलाई भनेर त्यसले भनेको थियो, पुलिसले भनेको थियो होइन।
ए हजुर।
अनि उहाँले दाइलाई वहीँ हुनुहुन्थ्यो क्या उहाँको दाइ, अनि उसको उहाँको दाइले अब त्यहाँ बसेखेरि यहाँ फोन गरिदिनु भयो क्या हो, अनि त्यहाँ गएर छुटाउनु भयो आफ्नो जिम्मेवार पारेर।
उहाँलाई त जेठाजुलाई त मलाई भनेको, अब म त भर्खर सुत्केरी 2 दिन भएको थियो सुत्केरी भएको। अनि एक्कासी फोन आउने टाइममा त मैले भने कि अब म पठाइदिन्छु आफ्नो मान्छे। अब मेरो पापा आमा बुवाहरू पनि भर्खर आउनुभएको थियो इन्डियादेखि, अब उहाँलाई पनि थाहा छैन अब कहाँ हो कसो हो भनेर। त्यही भएर मैले अब जेठाजु उहाँ हुनुहुन्छ भनेर काम गर्नुहुन्छ पोखरातिर, अनि जेठाजुलाई सम्पर्क गरेर अनि यता यो पुलिस चौकीतिर छ अनि यो ठाउँमा जानु भनेर जेठाजुलाई भनेको मैले भनेको।
तपाईँको घर चाहिँ कता हो माइत?
मेरो माइत सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक हो।
हजुर,
तपाईँ इन्डियातिर बस्नुहुन्थ्यो?
इन्डियामै हो बसेको, हामी इन्डियामै जन्मेको हो।
ए
हजुर, आफ्नो पुर्ख्यौली घर चाहिँ हाम्रो सिन्धुपाल्चोक हो।
कसरी भेटघाट भयो त हाम्रो हजुर श्रीमानसँग कसरी भेटघाट?
इन्डियामै हो भेटभाट भएको। उहाँ अब 7-8 वर्ष भएछ यहाँ घरदेखि हराउनु भएको, अनि मलाई इन्डियामै भेट भएको।
ए अँ, 7-8 वर्ष घरदेखि आउनु भएको थियो।
हजुर, उहाँले आफ्नो दुःख पोख्नुभयो। अब मलाई यस्तो हेला गर्यो, घरमा मलाई यस्तो हेला हुन्थ्यो, अनि मेरो आमा भी छैन, मलाई आमा बित्नु पछि मलाई हेला गर्यो भनेर अब उहाँले आफ्नो दुःख पोख्नुभयो। अब मैले त अब दुःख पाएको मान्छे हो भनेर आँखा चिम्लेर विश्वास गरेको हो। अब जातपात केही हेरेन, हाम्रो आमा बुवाले भी सबै स्वीकार्यो, जातपात नमिले भी के भयो त, अब छोरीलाई राम्रोले राख्ला भनेर आमा बुवाले भी केही भन्नु भएन।
हो त नि, बिचरा हो। हो त नि। अहिले आमा बुवाले यो खबर थाहा पाइसकेपछि आमा बुवा
हजुर, उहाँले त इन्डियामै सुन्नुभएको हो, म यहाँ सुत्केरी भएको थिएन, उहाँले इन्डियामै सुन्नुभएको। उहाँ कस्तो भयो होला उहाँको हालत।
बिचरा
म आफू आफू यहाँ त्यस्तै
कुरा हुन्छ आमा बुवासँग?
यहीँ हुनुहुन्छ आमा बुवा।
ए
हजुर, भर्खर आउनुभएको उहाँ भी।
ए हजुर बुवा हो?
हजुर, 3 गते पुग्नुभएको यहाँ।
ए एकछिन उठ्नु त हजुर। अनि उहाँ हजुरको ससुरा?
ससुरा यहाँ आउनुहुन्न अहिले।
ए यस्तै त अब हजुर कता इन्डियाबाट आउनुभएको?
हजुर,
हजुर, इन्डिया कुल्लुमा।
कता बस्नुहुन्छ इन्डिया? ए यस्तै त अब यो एकदम ठुलो तनाव तपाईँहरूले बेहोर्नु पऱ्यो होइन।
हजुर
अब भर्खरै नाति जन्मिया छ होइन,
हजुर
यस्तो अवस्थामा ज्वाइँले छोडेर जानुभयो।
हजुर, के गर्ने अब, छोडेर जानु के गर्ने आफै त्यस्तै। अब छोरीहरू नआए कसले हेरिदिने बिचरा बिजोग उसको।
हो त नि।
अब डेट आइसक्यो, डेट आइसकेर के गर्ने अब, कसले लाने, लाने कोही छैन, हेर्ने कोही छैन बिचरा। त्यही कारणले हामी आएको छोरीको
ज्वाइँसँग कुरा भएको छ कि छैन तपाईँको?
भएको छैन।
ज्वाइँले अब अहिले यो तपाईँको भिडियो हेर्दै हुनुहुन्छ, तपाईँसँग कुरा सुन्दै हुनुहुन्छ, के भन्नुहुन्छ ज्वाइँलाई?
म त केही भन्दैन, के भन्ने,
केही भन्न मन लागेको छैन? मतलब तपाईँहरू के चाहनुहुन्छ?
विश्वासै टुटेछ के, आमा बुवाको विश्वास, आफ्नो छोरा भन्दै भी धेरै माया गरेको,
विश्वासै अब राम्रो गरेको हामीले।
त्यति माया गर्नु तपाईँले।
ऋणमा ऋण सकाइदिएछ।
ओहो कठै
बिहा हामीले गरिदियो।
अब के पुरा गरेको छैन, सबै पुरा गरेछ हाम्रो आमा बुवाले, एउटा मात लाग्यो।
सबै कुरा पुरा गर्दै मात लाग्यो होइन
मार्ला यहाँ के दिएको छ रोलाई, एक जोडी कपडा दिन अलिक मुस्किल भएछ। अब तल इन्डिया मैले सबै बिहा गरिदिएको, मैले उसलाई उनीहरूको टिकट अलग गरिदिएको सबै।
बिचरा। हो त
उहाँले सक्दैन भनेर हाम्रो तामाङकोमा अब कति रीति हुन्छ, त्यो रीति
हाम्रो रीतिको हिसाबले
हो।
नबुझाइकन भी हाम्रो आमा बुवाले कति माया गरेर सबै थोक पुरा गरेको। ऊ अब मात लागेको, मात लागेको।
अब हजुरको चाहना के छ त दिदी? के छ अब यो भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त। प्लिज।
मेरो त होइन आशै मरेछ मेरो त, के भन्ने हो, यस्तो अवस्थामा छोडेर जाने कोही।
राम्रो मान्छे त होइन नि त, तपाईँले सोच्नुहुन्छ
राम्रो मान्छे होइनन्।
अब एकचोटि विश्वास तोड्यो, अब घरिघरि त्यही गर्छ जस्तो मान्छु म त।
होइन नि त। चलो
त्यस्तो बेलामा छोडेर जाने मान्छे राम्रो हुँदै हुँदैन
हजुर हजुर, चलो आम्बो भयो भयो, चलो आम्बो आयो, आम्बो थिएन भने कसले हेर्ने उसलाई त्यस्तो छ।
हो नि बिचरा।
उसले कसको भरमा छोडेको थियो मलाई, म प्रेग्नेन्ट थियो, आज हो कि भोलि थियो, उसले कसको भरोसामा छोड्यो मलाई।
त्यही त।
चलो यहाँ त कसो भरोसा छोड्यो त हामीले कुरा मान्ने थियो नि त, होइन त। अब को छ र उसको, छैन बिचरा, जेठानी मात्र छ, उसले के गर्ने उसले एक्लैले।
त्यो कारणले फेरि हामी तलबाट उसको छोरीको डेट कति छ के छैन पुरा हामीले मिति पुरै मिलाएर त्यो कारणले आएको हामी छोरीको सहायताको लागि।
हुन्छ, अब तपाईँहरूसँग म छुट्टिन्छु।
हजुर।
धेरै चिन्ता पिर धेरै नलिनु होला, बच्चाको ख्याल गर्नुहोला। अब प्रहरी प्रशासनसम्म उहाँहरू आइपुग्नुहुन्छ फेरि पनि, त्यसपछि छलफल गरेर निष्कर्षमा पुगौँला। हस्, नमस्कार, छुट्टिन्छु अहिले।
त्यसो नेत अलि राम्रो रहन्छ भने थाहा पाइयो अहिले। पहिला मैले उनलाई ल्याउँदाखेरि पनि मैले भनेको थिएँ, तिमी कसरी फस्यौ, तिमीले एउटा अब राई लिम्बू तामाङ छोरी
ए हजुर हजुर
होइन, राई लिम्बू तामाङ छोरी एक त अब यो हाम्रो संस्कारै मिल्दैन, अब तिमी कसरी फस्यौ भने ठिकै छ, ऊ पनि दुःख पाएर रहेछ, त्यसपछि उतैतिर भेटघाट भयो, यसरी म फसेँ, के गर्ने, मैले त केही पनि सोचिनँ, आफ्नै अब भनेर गरेँ भन्ने कुरो गरेँ।
हजुर,
अब अहिले हेर्नु, अहिले यस्तो दुःख बच्चा हामीलाई हेर्दैखेरि दुःख लाग्छ, हेर्नु टिल लाग्छ।
टिर लाग्छ, एकदम दुःख लाग्छ
हामी छिमेकी हौँ नजिकको, अब आफूले गर्ने केही यस्तो बेलामा अन्त यिनको अझ डेट गइसक्यो, हामी त अब मर्छौँ कि अपरेसन गर्नुपर्छ कि भनेको थियौँ, पर कता बुवा आमा आउनुभयो, उहाँले सहयोग गर्नुभयो यताउता।
बिचरा। अब यस्तो बेलामा है, त्यही पनि बिचरा हो त नि,
3 दिनपछि गएको न यहाँबाट, 3 दिनपछि यहाँबाट फेरि हस्पिटल हो फेरि।
3 पछि भयो।
त्यति बेला नआइपुगेको हामी, के बिजोग हुन्थ्यो त्यो माथि गाह्रो थियो नि।
गाह्रो थियो, गाह्रो थियो बिचरा। आफ्नो यिनले खर्च पनि के आफ्नो नुन तेल चलाउन
के खर्च गर्छ, खर्चको के अरे उहाँको श्रीमानले आरोप लाउने रे, कति पैसा खर्च गर्यो होइन, तिन हो त नि।
होइन, उनले नुन तेल आफ्नो चलाउन लागि अगाडि सानो पसल गरेको छन्, यसैमा सुख दुःख गरेर अगाडि पसल छ यहाँ।
उहाँ कस्तो लाग्छ हजुरलाई मान्छे?
मान्छे ठिक हुन्, हामी यो समाज हामी यही हो, यिनी एकदम राम्रो मान्छे हुन्, यो समाजमा बस्ने सुहाउने खालको मान्छे हुन्। अब सबै होइन, उसको दोषी ऊ नै हो, दोषी ऊ नै हो।
त्यही त, उहाँलाई अब दोष देखाएर अहिले ऊले अर्काको श्रीमती लिएर भाग्न मिल्छ, त्यही पनि आफ्नो साथीको श्रीमती।
हामी सब समाजले मूल्याङ्कन गरिसकेका छौँ, दोषी उही हो।
दोषी तिनटैको छ, बुढोको पनि छ, आइमाईको पनि छ, हाम्रो घरको बाउलाको पनि छ।
अब
किनकि पहिलो कुरो उनले सपोर्टमा दिनुपर्ने थियो, तर सपोर्ट किन दिएको तपाईँले?
तिनजना हो, उनलाई सबै थाहा छ नि त।
त्यही त हो।
सपोर्ट दिनुभएको हुनाले उहाँले।
सपोर्ट दिनुभएको नि त दुईजना सँगै रङ्गे हात पक्र्दाखेरि हामीलाई भन्नुपर्ने
कस्तो
हामीलाई
हामीलाई भन्नै पर्थ्यो, सँगै राखेर हामीलाई भन्नै पर्थ्यो के।
थियो नि त। खास गरी तपाईँले आफ्नो बुढी अँगालेर लानुभयो, लास्टमा हामीलाई इलाकाले झुट बोलिदियो।
त्यो उहाँको कुरो
नै बिहान मलाई बिहान पुलिसले के भन्यो भने बिहान कुराकानी हुन्छ, तर 81 मलाई 81 त्यहाँदेखि तपाईँको
जे भने पनि तपाईँले रङ्ग हात पक्रिसकेपछि तपाईँले हामीलाई खबर गर्नुपर्ने हो कि?
तपाईँले हामीलाई खबर गर्नु पर्ने कि त्यो काममा होइन त?
अनि तपाईँले मेरो बुढी म स्वीकार्दैन, जोसँग भेटेको छु त्यहीसँग दिलाइदिन्छु भनेको भए उसले जबरजस्ती गर्थ्यो? गर्ने छैन थियो नि त।
छैन।
खास चुतिया भनेको तपाईँ हुनुहुन्छ कि अहिले?
उहाँलाई सबै थाहा थियो। हामी
फेरि उहाँ पनि यस्तो हो, उहाँ पनि धेरै तनावमा पर्नुभयो नि त, हेर्नु त।
सब थाहा थियो नि यहाँलाई। तनाव भने हामी झनै त कि यहाँले त सब कुरा एक एक कुरा थाहा थियो नि त बुढीको विषयमा
उहाँको
म झन् प्रेग्नेन्ट, उहाँले हामीलाई कस्तो तनाव
थाहा थियो नि त, हामीलाई त थाहै छैन थियो।
थाहा त्यस्तो थिएन मलाई।
दिएको।
त्यो तपाईँले कसरी भन्नुहुन्छ यो थाहा थिएन भनेर?
किन थिएन त तपाईँले? तपाईँले काठमाडौँबाट आएर आफ्नो बुढीलाई अँगालेर दिदी कहाँ लानुभयो, हाम्रो देवरलाई जेलमा लाएर छोडिदिनु भयो। तपाईँले त खास गरी म स्याहार्दैन भनेको नि त। यो त एउटा कुरा भनौँ, थारूले भने चाहिँ यस्तो गर्छ कि जति ठाउँ गए पनि बुढी लिएर आउँछ के। हाम्रोमा यस्तो छैन, हाम्रो उत्तिखेर यो निकाल बस बस।
अब भनौँ भने तपाईँलाई के भनौँ होइन,
अनि भनौँ भने आएन क्या, सबभन्दा गद्दारी तपाईँहरूको पनि छ अलिकता।
एउटा कुरो के भयो भने अब भाइ जहाँ भेटियो नि त्यति बेला
त्यही त म समातेर त राखेको थिएँ।
त्यतिखेर तपाईँले गर्नुपर्ने थियो।
अनि त्यहाँबाट
दुइटालाई समातेर राख्नु भने तपाईँ फेरि आफ्नो चाहिँ बुढी चाहिँ लानुभयो, हाम्रो ज्वाइँ चाहिँ
अनि
पुलिसले मलाई के भन्यो कि
त्यत्रो लिङ्क
त्यहाँ राख्नुभयो, के त भयो नि फेरि
ल रातभरि राख
इलाकेको छ, कसले थाहा छ, छानबिन
गल्ती
होइन, सम्झा बुझा होइन, के हुन्छ
गर्नुपर्ने थियो नि।
निवेदन त हामी दुइटाको लागि दिएको थियौँ।
भोलि बिहान कुराकानी हुन्छ भनेर त्यस्तो सल्लाह दिनुभयो कि प्रहरीले।
त्यो हरायो भने आमची पायो भनेर हराएको
होइन, प्रहरी यस्तो हुन्छ, यस्तो सुन्नु न, त्यसमा कस्तो हुन्छ नि, प्रहरीले सबै मिलाउन खोजेका हुन्छन् होइन,
प्रहरीले जस्तो भन्यो त्यस्तै गरेँ म होइन, आफ्नो अनुसारले गर्नु भएन नि त।
हो त्यो चाहिँ हामीले भन्यौँ, यहाँले नमान्नु पर्ने थियो के।
जस्तो
नै राख्ने नियम त छैन बुझ्यौँ नि, तर यहाँले त सक्नुहुन्थ्यो नि त
त्यसले के भन्यो पुलिसले होइन मलाई कि यहाँ राख्न मिल्दैन,
एकछिन,
आउँदाखेरि।
हेर्नुहोस् होइन, यहाँ राख्न मिल्दैन, ल ठिकै छ, यो केटालाई यहाँ राख्छौँ रातभरि, त लाग आफ्नो बुढीलाई रातभरि राख, रातभरि राख, बिहान कुराकानी हुन्छ,
प्रहरीले के भन्नुभयो? मिल्दैन पनि होला के प्रहरीमा, प्रहरीमा मिल्दैन पनि के दिदी?
त्यो त भन्छ सर, प्रहरीले राख्न पनि मिल्दैन भन्छ, जोही लिएर पनि चासो लगाइदिन्छ पुरानो पैसासँग।
जबसम्म उसको बुढी आउँदैन तबसम्म यसलाई छोड्दैन भनेर।
यो हाम्रो घरमा पनि छ यस्तै, जेठो दाईको पनि त्यस्तै छ। जोही अहिले कति ठाउँ पहिला गइरहेको छ, अझ पनि त्यही जोही राख भन्छ के इलाकाले।
अनि प्रहरीले जे सल्लाह दियो त्यही अनुसारले म गरेँ काम।
तपाईँ त्यस्तो होइन नि त, बच्चा होइन नि त, 100 ठाउँ गयो कि जोही ल्याउँदै स्वीकार्दै राख्दै गर्ने भनेको त।
अब प्रहरीको हातमा गरिदिइसकेपछि मैले प्रहरी जे भन्छ त्यही त गर्नु पऱ्यो नि त, हो कि नै सर?
अब हाम्रो 6 वर्ष भइसक्यो सर, जेठी स्वास्नीको 6 वर्ष भएको क्या, हाम्रो बुढोको 6 वर्ष भयो जुही, अझ पनि सम्पर्कमा ल्याउँदाखेरि पुलिसले भिराइदिन्छ भनेपछि त्यो त लाटो देखेर हो नि त, लाटो देखेर हो नि त, थारूले जस्तो पनि गर्छ भनेर।
लाटो देखेको
अहिले हामीले छोड्छौँ, पहाडीले छोड्छौँ हामीले।
त्यही त समात्नुहोस् न, तपाईँको बुढैले खुट जिम्मेवारी लगेर भनेको त अनि त्यो खोज्नुहोस् न, खोज्नु न भनिरहेको छु, खोज्नु न, अनि खोज्छु खोज्छु भनेर हुन्छ?
अरे जिम्मेवारी त ल्यायो नि त, तर नजाँदाखेरि भाउजू भन्छ कि ल गइँदैन भन्छ।
मैले यत्रो गरेर उहाँहरूलाई बोलाएको मान्छे हो, तपाईँहरूको त मतलब, तपाईँको त मतलबै छैन।
तपाईँले त आफ्नै बुढी जिम्मेवारी लिएर आफ्नै बुढीले छोडेर आउनुभयो क्या तपाईँ, मतलबै होइन। त्यसरी त तपाईँको पनि गल्ती छ यसमा, बहुत गल्ती छ। पहिला कुरो तिनी दुईटा भेट्यौँ न, त्यतिखेर हामीले जाने हौँ।
यस्तो भने त्यो दुइटालाई समातेर यहाँसम्म पुर्याइदिए भए
पहिला कुरा
हो,
पुऱ्याइदिएको हुन्थ्यो नि,
दुईटा भेट्छौँ तब
हाम्रो यहाँ छलफल हुन्थ्यो होइन,
नै हेर्नुहोस् होइन, मैले त्यस्तो
त्यहाँबाट कुरा हुन्थ्यो नि, न यताको न उताको।
यहाँ हाम्रो छलफल यहीँ हुन्थ्यो, हामी बसेर बस्थ्यौँ त्यहाँ।
मैले प्रहरीमा उनीहरूलाई
तर भेटिन त भेटिन्छन्,
उसले नमाने पनि
हजुर
भेटिन त भेटिन्छन्। अब यहाँ प्रहरी इलाका प्रहरी
प्रहरीले म त्यहाँ भने होइन, प्रहरीले जे सल्लाह दियो त्यही अनुसारले गरेँ क्या म।
हजुर,
तर राख्न नमिले नि यहाँले गर्न सक्नुहुन्थ्यो नि त, म राख्दैन हेर भनेर।
तपाईँले यहाँनिर आयो भने मैले बाउमुद्दा हालिदिन्थेँ, यस्तो गर्ने थिएन कि घडिघडी
अनि
अनि तपाईँलाई फोन गरिदिनु भयो, तपाईँले पर्सुले तपाईँलाई फोन गरेर होला, अनि तपाईँले फोन गर्नुभयो दाइलाई,
त्यो दिदी
गरेन। पर्सुलाई मलाई डाइरेक्ट पुलिसले गरेको, मैले
अनि कसरी
कसको बिहा छ र?
डाइरेक्ट पुलिसले गरेको फोन।
त फोनै गरेन, पुलिसले
मैले सोधेको पुलिसलाई कि
यहाँ त समस्यामा
गरेको।
तिनीहरू के
पर्नुभएको छ उहाँहरू।
हजुर हजुर।
आइमी भी भेट्यो भनेर भनेको किनकि मैले आफ्नो बुढा खोजिकनलाई आफ्नो नम्बर दिएको अनि पुलिसले त भेट्ने भएको नि त मेरो
यहाँ मान्छे ठिक रहन्छ नि, यहाँको मान्छे ठिक रहन्छ। उसको श्रीमती लिएर हिँड्दैछ उसको साथीले।
कसको?
नम्बर।
उसको साथी यहाँको के नाम, यहाँ नाम परशुराम, उसको साथी घनिष्ठ मित्र।
परशुराम। नै गङ्गा आफू
गङ्गा।